मित्रहरू तपाईलाई फेरि पनि NRRI display Nepal YouTube च्यानलमा स्वागत छ। मित्रहरू तपाईले यस भिडियो मार्फत अहिले यो गणित सम्बन्धी डेरिभेटिभमा प्रयोग हुने प्रडक्ट रुल सम्बन्धी अलिकति झन्झटिलो प्रक्रिया रहेको छ प्रडक्ट रुलको, त्यो सम्बन्धीको जानकारी पाउनुहुनेछ। तसर्थ यस भिडियो मार्फत यो भिडियो सुन्ने पहिलो हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्न, सेयर गर्न, तपाईलाई कस्तो भिडियोहरू उपलब्ध गराउनुपर्छ कृपया जानकारी गर्न र कमेन्ट चाहिँ सल्लाहको रूपमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तर श्रोता हामी लाग्छौँ विषयवस्तुतिर नै। प्रडक्ट रुल के हो? प्रडक्ट भन्ने बित्तिकै तपाईँले गुणनको नियम होइन, डेरिभेटिभमा गुणनको नियम भनिन्छ। जस्तो श्रोता तपाईँलाई रहन्छ ए इन्टु बीको रूपमा आयो भने तपाईँलाई दुईवटा आयो भने मात्र होइन, ए इन्टु बीको रूपमा आयो भने के गर्नुपर्छ भने पहिलो गर्नुपर्छ होइन, पहिलोको डिवाई बाई डिएक्स इन्टु दोस्रो अनि प्लस गरेर फेरि दोस्रो इन्टु डिवाई बाई डिएक्स पहिलो गरिन्छ, पहिलो इन्टु दोस्रो, दोस्रो इन्टु पहिलो, बिचमा चाहिँ प्लस चिन्ह राखिन्छ यसरी। अब त्यो दुईटाको रूपमा भयो। अब तपाईँलाई तिनवटाको रूपमा इन्टु दियोस् के गर्ने? तिनवटाको रूपमा इन्टु तिनवटा यस्तै इन्टुको रूपमा दिए, ठुला ठुला फङ्सनहरू दियो भने हामी के गर्छौँ? यति बेला हामी के गर्छौँ भने पहिलो इन्टु दोस्रो इन्टु तेस्रो त्यही हो सेम, पहिलो इन्टु दोस्रो इन्टु तेस्रो हामी चाहिँ सेम नियम प्रक्रिया चाहिँ आएको छ। त्यसो अलिकति फरक प्लस गर्छ, फेरि प्लस होइन, यो पहिलो हट्छ यता गइहाल्छ, यता अगाडि जान्छ, त्यसपछि फेरि बिचमा आएर बस्छ दोस्रोको लागि, यसको लागि बीको लागि, पहिलो फेरि इन्टु त इन्टु नै हुन्छ अगाडि, अब फेरि पहिलो गरिन्छ, पहिलो नै इन्टु नै त्यो पहिलो भइरहन्छ, यसमा दोस्रो भन्ने आउँदैन। D by dx into B into C, B into C हो, इन्टुमा राखेको छ, यो माथि मैले राखेको तापनि यसमा इन्टु हुन्छ, अगाडि राख्न मिल्छ। फेरि तल आयो, फेरि प्लस अर्कोमा आयो, लास्टमा हामी फेरि पहिलो नै हुन्छ यहाँ पनि, पहिलो इन्टु दोस्रो into dy by dx C. यसको मतलब के भने चाहिँ तपाईँले पहिलोलाई मात्र, पहिलोकोबाट गर्दा पहिलोलाई मात्र डेरिभेटिभ गर्न पाउनुहुन्छ, दोस्रोलाई त्यति कन्सटेन्ट रूपमा राखिन्छ, यसलाई केही पनि गर्न पाइँदैन। फेरि यसो काम गरेर तपाईँ सघाउनुहुन्छ, यसो गर्न पाइँदैन, दोस्रोलाई मात्र गर्ने, फेरि यहाँ डिवाई बाई डिएक्स गर्ने दोस्रोलाई मात्र, तेस्रोलाई गर्न पाइएन। फेरि तपाईँलाई ए इन्टु बी भयो, हामीले ए इन्टु बी अगाडि जस्ता तस्तो जे आउँछ त्यही अवस्थामा राखिदिने। डी यसमा के गर्ने, फेरि डीमा चाहिँ के अरे सीको अब तेस्रो अवस्थामा चाहिँ सीको डेरिभेटिभ गर्ने। अब सीको डेरिभेटिभ के बनाएका तपाईँले इक्जाम्पलको रूपमा हामी चाहिँ लिने गर्छौँ। इक्जाम्पलको रूपमा भन्नाले तपाईँ जस्तो मान्नुहोस् कि तपाईँलाई पहिलोको किन नगर्ने भन्यो भने पहिलोको अरूलाई नगर्ने त्यसलाई मात्र किन गर्ने अथवा के गर्ने भन्ने थाहा भएन, अरूलाई जस्ता तस्तै राख्ने भन्ने बित्तिकै तपाईँले जस्ता जस्तै राखिहाल्नुहुन्छ, जस्ता जस्तै राखिहालिन्छ होइन। अब त्यसलाई मात्र गर्ने त के भन्ने, मानौ थ्रीको पावर थ्री एक्स स्क्वायर छ, त्यहाँनिर प्लस टू छ होइन, यसलाई मात्र गर्ने भन्यो भने के गर्ने, हामीले पावर चाहिँ तल झारिदिने, पावर टू इन्टु थ्री अनि एक्सको पावर टूको माइनस वान प्लस यो के हुन्छ, यो टू चाहिँ के हुन्छ, यो केही पनि नभएको एबिसिडी एक्सको रूपमा गरिरहेको छौँ हामीले, एक्स के हुन्छ यो जिरो भइहाल्छ। अब के हुन्छ माइनस वान भन्यो तिन दुना यो छ भइहाल्छ यहाँ, अनि एक्सको पावर माइनस वान गरेर वान लेख्न पाइएन, यो यत्तिकै रहन्छ भनेको, अरूलाई चाहिँ यति पनि सम्म पनि गर्न मिल्दैन भनेको। तब छुट्टै हाम्रो अर्को इक्जाम्पललाई लिने गरौँ। अर्को इक्जाम्पल के छ भने यो प्रडक्ट रुलमा छ, हामी प्रडक्ट रुलमा x square into log x छ, यो ए मान्नुहोस्, यो बी मान्नुहोस्। अब भनेको छौँ हामीले अब पहिलो डिवाई बाई डिएक्स इन्टु दोस्रो, दोस्रो डिवाई बाई डिएक्स इन्टु पहिलो, प्लस छ बिचमा होइन। अब यसमा के छ भने पहिलो डिवाई बाई डिएक्स इन्टु दोस्रो प्लस दोस्रो, दोस्रोको लग एक्स, दोस्रो भने log x into dy by dx x square हामीले भनिसकेका छौँ। यसलाई चाहिँ डिवाई बाई डिएक्स गर्दाखेरि यो लग एक्सलाई हामीले के गर्छौँ भने एक्सको पहिलो हामी एक्स गऱ्यौँ, यति लेख्ने भयो हामी, एक्सको स्क्वायर नै त्यो रहने भयो, त्यसपछि प्लस गऱ्यो फेरि लग एक्स, यो हामीले पहिलो गरेका थियौँ लगलाई रहने, पहिलो हामी त्यत्तिकै रहन्छ, यो लगलाई रहने भयो। यहाँ पहिलो इन्टु दोस्रो गर्दाखेरि पहिलोलाई केही पनि नगर्ने हो, दोस्रोलाई गर्ने। अब त्यसो भएपछि जुन यो पछाडि यो इन्टुको रूपमा रहन्छ, इन्टुलाई मात्र गर्ने, इन्टुलाई के गर्ने लग एक्स, लग भने इन्भर्समा हुन्छ भन्ने हो, यसलाई एक्स चाहिँ इन्भर्स बनाउन तल झार्ने हो, यो केही पनि होइन अरू। अब यो चाहिँ लग एक्स जस्ता सारिन्छ, यसलाई चाहिँ दोस्रोको डिएक्स गरिन्छ, पहिलो इन्टु दोस्रोको डेरिभेटिभ गर्ने, पहिलो इन्टु दोस्रोको डेरिभेटिभ गर्ने अनि दोस्रो इन्टु पहिलोको डेरिभेटिभ गर्ने भनिन्छ। अहिले त्यसले गर्दा यसलाई हामीले चाहिँ लग एक्स पहिलोको नगर्ने हो, यति बेला पहिलो इन्टु गर्ने दोस्रोको डेरिभेटिभ अनि दोस्रो इन्टु पहिलोको डेरिभेटिभ हैन। अब यसमा चाहिँ पहिलोलाई केही पनि गर्न पाइएन, जस्ता जस्तो लेखिदियौँ हामीले, यसमा केही पनि गर्न पाएन, डिएक्स डिएक्स अनि यो लेख्यो। अनि लग एक्स भने त उल्टो बनाउनु भने यसलाई एक्सलाई उल्टो बनायो, तल झाड्यो, यो माथि गयो भने फेरि लग नै रहन्छ हैन। अब दोस्रो लग एक्स छ, अब एक्सको एक्स स्क्वायर छ नि, हो एक्स स्क्वायर माथि रुल लेख्थ्यौँ, एक्स चाहिँ 2 अगाडि आयो, 1 गऱ्यो, के गर्यो 2 एक्स मात्रै भयो, यति नै भयो। त्यसपछि हामीले यो र एक्सबाट यो एक्स काट्छौँ, हामीले कट्छौँ, यो माथि गुणाउनुमा हामीले कट्यो, एक्स मात्रै बाँकी रह्यो। अब 2 एक्सलाई हामी अगाडि लेख्छौँ लग एक्स र, अथवा हामी के गर्छौँ सबै ठाउँ एक्स एक्स भएको कारणले के हुन्छ यसमा यो चाहिँ एक्स रहन्छ, यानि 1 यहाँ 2। यो के हो, यो तपाईँलाई एक्स छ नि, यो टोटल एक्स हो, यो छुट्टै मानिँदैन, मान्य जस्तो मानिन्छ, यो चाहिँ छुट्टै होइन, फेरि यो सँगै हो। तर लग एक्स चाहिँ भएको छ, लग एक्स चाहिँ उसलाई कमन लिन चाहिँ पाइँदैन। त लागौँ हामी अब अर्को इक्जाम्पलतिर। अब यस्तो अवस्थामा दिएमा के गर्ने, मानौँ यस्तो अवस्था, यो वाइ बराबर दिन्छ, जहिले पनि वाइ बराबर भन्छ होइन, वाइ बराबर दिने गर्छ यसलाई यस्तो गरेर एक्स प्लस 5 को ब्राकेट बन्द अनि 3x square plus 7x plus 9, यी दुईवटा के छन् यहाँ अलग अलग देखिन्छन् देख्दाखेरि, यिनीसँग तपाईँले मतलब गर्नु बिचको दुई, यो त यो सिङ्गल एउटा समूह भनेको यसलाई, यो एउटा सिङ्गल समूह, एउटा यो अर्को समूह हो, यी दुई बिचको सम्बन्ध के छ प्रडक्टमा छ, त्यही भएर चाहिँ प्रडक्ट रुलमा लैजानुपर्छ। अब हामीले पहिलो इन्टु दोस्रो हामीले भनिसकेका छौँ, पहिलो इन्टु दोस्रोको डेरिभेटिभ, दोस्रो इन्टु पहिलोको डेरिभेटिभ गर्ने हामीले पहिलो केही पनि चलाउन नमिल्ने भनेको हो। पहिलो इन्टु दोस्रोको डेरिभेटिभ, दोस्रो इन्टु पहिलोको डेरिभेटिभ। अब देख्छौँ भने पहिलो इन्टु डिवाइड एक्स भने दोस्रो डेरिभेटिभ अनि प्लस गरेर बिचमा दोस्रो इन्टु पहिलोको डेरिभेटिभ। अब हामी दिन्छौँ पहिलो जस्ता जस्तै, यसमा के आयो, यो पावर अगाडि आयो 3 दुना 6, एक पावर घट्यो, एक सौ पावर लेखेन, यो के भयो 7 एक्सको 1 1 हुन्छ, यसमा 7 आयो, यो के भयो 9, एबिसिडी नभए के हुन्छ वाइको रिक्समा गर्दा यो के हुन्छ 0 भइहाल्छ, वाइ भयो भने 0 हुन्छ, यहाँ वाइसँग भएको पनि 0 हुन्छ, डब्लुसँग भयो भने 0 हुन्छ, वाइसँग जे जे रहन्छ त्यो मात्र बाँकी रहन्छ। अब त्यसपछि के अरे दोस्रो इन्टु पहिलोको डेरिभेटिभ हुन्छ, दोस्रो गर्दा हामी जस्ता यो हामी त्यति राखेका छौँ। अनि यहाँ के छ एक सौको 1 मात्रै हुन्छ, 1 लेख्यो अनि यो 5 के भयो कन्सटेन्ट मान्छेलाई 0 भयो। अब धेरै गरेपछि गुण मात्र, अब यति हो तपाईँले अब केही पनि गर्न पाउनु, अब धेरै गरेपछि तपाईँले गुणन मात्रै गर्न पाउने, योभन्दा बढी चाहिँ गर्न पाउनु, एकपल्ट गरेर सक्यो। 3 रूपमा गएपछि यो सेकेन्ड अर्डर डेरिभेटिभमा त्यसै हुन्छ। अब यिनीहरू हामी गुणन मात्रै गर्दा यो यति कति आउँछ, यो सबै यो यसले यसले खोल्ने, यसले खोल्ने, बिचमा चिन्ह प्लस छ, यसले यसलाई खोल्ने, यसले यसलाई खोल्ने, बिचमा चिन्ह प्लस छ, यति नै हुने हो यो। त्यसपछि यो 6x र 3x 9x, यो 7 र यो 30 गरी 37, 37मा 7 जोड्यो 44, अनि 35मा 9 जोड्यो त्यो पनि 44। यति चाहिँ यो यसको उत्तर चाहिँ यति नै भयो। त्यस्तै हामीलाई अर्को छ एउटा एबिसीको रूपमा दिएको अवस्थामा जुन के छ, जुन तपाईँलाई दिएको छ कि तपाईँलाई n into x into x into sine x into ex, यो कहिलेकाहीँ यस्तो इन्टु चाहिँ दिन्न तपाईँलाई मैले छुट्याएको मात्र हो। यो साइनसँग जोडिएको शब्द यो सिङ्गो शब्द पनि बुझ्नु होला, यसलाई यो सिङ्गो शब्द पनि बुझ्नु होला। एक्स छुट्यो र इएक्स पावर छुट्यो भन्यो भने यी सबै चाहिँ एउटै होइन भन्ने तर्क लाउनु होला। साइन टाइन कससँग जे जे आउँछन् सेकसँग तिनी साइन कस टाइनको जुन त्रिकोणमितीय उस अनुपातहरूसँग जे आउँछन् त्यो चाहिँ अलग भन्ने बुझ्नु होला, यसलाई चाहिँ अलग भन्ने बुझ्नु होला। अब हामीले अगाडिकै नियमअनुसार जाने गर्छौँ। अगाडि एबिसीको चाहिँ अनुपात के थियो हाम्रो, पहिलोको डेरिभेटिभ इन्टु, अब हामी पहिलो के गर्थ्यौँ, अगाडि गर्थ्यौँ पहिलो इन्टु दोस्रोको डेरिभेटिभ गर्थ्यौँ। अब यसमा चाहिँ सुरुबाट गर्दै जान्छौँ हामी, यो तिनवटाको नियममा सुरुबाट गर्दै जाने हामी पछाडि, पहिलो इन्टु दोस्रो इन्टु तेस्रो, पहिलोको डेरिभेटिभ इन्टु दोस्रो इन्टु तेस्रो इन्टु पहिलो इन्टु दोस्रोको डेरिभेटिभ इन्टु तेस्रो, फेरि प्लस गरेर पहिलो इन्टु दोस्रो अनि तेस्रोको डेरिभेटिभ प्रत्येक ठाउँ प्लस गरेर हामी प्लस अगाडि सार्दै हामी अगाडि जाने गर्ने हो। अब यति बेला नै हामी डेरिभेटिभ लगाइहाल्छौँ। अब के गर्छौँ हामी, यति बेला नै हाम्रो डेरिभेटिभ लगाउन चाहिँ सुरु भइहाल्छ। सुरु कसरी हुन्छ, हामीले पहिलोको डेरिभेटिभ गरेका छौँ, सुरुमा चाहिँ हामी पहिलोको डेरिभेटिभ अरूलाई चाहिँ त्यत्तिकै राखेका छौँ, पहिलोको डेरिभेटिभ गरौँ अरूलाई त्यत्तिकै राखेका छौँ, मतलब पहिलो एक्स थियो यति एक्स 1 भयो साइन एक्स र यो इको पावर एक्स चाहिँ यत्तिकै रह्यो, प्लस गऱ्यो। फेरि हामी दोस्रोको डेरिभेटिभ गरेर राखेको थियौँ, त्यसपछि हामीले पहिलो दोस्रो गऱ्यौँ, पहिलो हामी त्यत्तिकै रहने भयो। दोस्रो डेरिभेटिभ गर्दा साइनलाई कसमा लिन्छौँ हामीले, तपाईँले फर्मुला अगाडि मैले अपलोड गरिसकेको छु, फर्मुला चाहिँ हेर्नु होला। डेरिभेटिभ गर्दा के हुन्छ, अनि तेस्रोलाई त्यति राख्छौँ। अब फेरि तेस्रो प्लसमा आएर हामी के गर्छौँ, पहिलो र दोस्रोलाई त्यत्तिकै राख्छौँ, अनि तेस्रोको डेरिभेटिभ गर्दाखेरि इएक्सको डेरिभेटिभ इएक्स नै छ, तपाईँले भिडियो चाहिँ हेरिसक्नु भएको छ। इएक्सको डेरिभेटिभ हाम्रो अर्को केही पनि हुँदैन, पावर रुल जस्तो मानिए तापनि त्यसलाई चाहिँ गर्न पाइँदैन, त्यस्तो सम रुलमा छौँ हामी, के अरे प्रडक्ट रुलमा छौँ, पावर बिचमा देखे तापनि त्यसको कुनै मतलब गर्नु हुँदैन। थोरै बत्तीको तपाईँले देखिराख्नु भएको छ, बत्तीको कारणले अलिकति झन्झन अँध्यारो आएको छ बिचमा। अब हामीले यसमा के गर्छौँ, प्रत्येक ठाउँमा ई छ, यहाँ पनि ई छ, ईको पावर एक छ, यहाँ पनि ईको पावर एक छ, प्रत्येक ठाउँ ईको पावर एक छ। यसमा हामीले बढी गरेपछि मात्रै योभन्दा एकपटक हामीले यो तानाबाना मिलायो भने यति छोडिदिने हो, के पनि गर्ने होइन। अब हामी यदि सबै ठाउँ एक उही देखिने भएपछि हामी कमन लिइदिनु मात्रै सक्छौँ। ईको पावर एक छ, अरू चाहिँ सेम त्यही छ। यो वान मतलब भएन होइन, वान यहाँसित खाप्टिहाल्यो, ईको पावर एक छ त्यति नै छ, यो अगाडि गइहाल्यो, अरू ईको पावर एक सेम छ, कस साइनको कस आइहाल्यो, यो सबै चाहिँ सेम टु। यसरी नै तपाईँले प्रडक्ट रुलको नियम पुरा गर्नुहोला। धन्यवाद।